कर्णाली प्रदेशको अत्यन्तै रमणीय स्थानमा पर्छ नौमुले गाउँपालिका। यो दैलेख जिल्लाको सुन्दर भूभाग नौमुलेमा अवस्थित छ। यो स्थानमा पुग्नका लागि काठमाडौँ र नेपालगञ्जबाट कर्णाली प्रदेशको राजधानी सुर्खेत एयरपोर्टमा झर्न सकिन्छ। सुर्खेतबाट करिब 3 घण्टा र दैलेख सदरमुकामबाट 1 घण्टाको सडक सञ्जालको प्रयोग गरेर नौमुले पुग्न सकिन्छ। नौमुलेको अर्को परिचय तत्कालीन द्वन्द्वग्रस्त क्षेत्र पनि हो। द्वन्द्वताका यस क्षेत्रका बासिन्दाहरूले गोठमै पशु चौपाया छाडेर आफ्नो ज्यान जोगाउन अन्यत्रै गाउँमा सुरक्षाका लागि निस्कनु परेको थियो। नेपालमा आएको राजनैतिक परिवर्तनसँगै सङ्घीयता कार्यान्वयन भएपछि अहिले नौमुलेले एकाएक विकासको काँचुली फेरिरहेको छ। धमाधम भौतिक निर्माणका कामहरू सुरु भएका छन्। नौमुले गाउँपालिकामा मात्रै 3वटा जलविद्युत आयोजनाहरू निर्माण सुरु गरिएका छन्। अहिले द्वारी खोला जलविद्युत आयोजनाले बिजुली उत्पादन सुरु गरिसकेको छ।
दुईटा टर्बाइन छ हाम्रो, टु जेट पेल्टन टर्बाइन भन्ने, जुन चाहिँ एउटाले चाहिँ 2250 किलोवाट चाहिँ उत्पादन गर्छ।
ए अँ।
त्यसै गरी टेल रेस छ, टेल रेस चाहिँ हाम्रो क्यानलै छ। स्थानीयहरूको खेतलाई चाहिँ हामीले एकदमै मजाले ढुङ्गा राखेर त्यसलाई अहिले प्रोटेक्सन गरिदिइरहेछौँ।
अँ।
परेजन क्याबिन पनि लाउँछौँ होइन। अब तपाईँको बर्खा पनि लगभग लगभग सुरु भइसक्यो।
मन्दिर बनाउनु भनेर भन्नुभयो, हामी मन्दिरहरूको लागि दिइरहेछौँ।
हजुर।
अब स्कुलहरूलाई उयो भइरहेछ, खानेपानीको कुराहरूलाई खानेपानीको व्यवस्था गरिरहेछौँ।
हजुर।
माघ भएर आएसम्म अब सानातिना मन्दिरहरू भनौँ न, नौमुले एउटा ठुलै मन्दिर बन्दैछ, त्यसको लागि हामीले अब
त्यहाँ पुलै नेरपट्टि बन्दो रहेछ होइन, हामीले हेऱ्यौँ अहिले।
पुलनिरको त सानो हो त्यो, उतापट्टि अर्को बन्दैछ ठुलो, त्यसमा पनि हामीले गरेका छौँ।
ए अँ।
दैवी प्रकोप भयो, पहिरो झऱ्यो, पहिरो झर्दा पनि त्यो खोलामा गयो, अलिकति सानो सानो ठाउँ थियो होइन। अहिले त हामीले पहिरो हटाउँदाखेरि निस्केको हो।
अँ।
केही ऊ चाहिँ ढुङ्गा माटोहरू पहिरो झर्दाखेरि पनि गयो, उछिटेर त तल गएको थियो।
अँ।
अब पछि हामी काम गर्ने क्रममा के भइदियो भने अब अप्ठ्यारो ठाउँ थियो, अब छेउमा माटो राख्दाखेरि पनि केही ढुङ्गा त खसेर गए, त्यो कारणले गर्दा अलिक बढी पुर्यो।
हजुर।
भने बमोजिम काम पनि अलि भएको छैन। त्यसले आश्वासन दिए बराबर जस्तै कालिकालाई सपोर्ट गर्ने र नौमुले 5 नम्बर वडालाई सपोर्ट गर्ने भने अनुसार काम पनि गरेन। तर बत्ती दिने सवालमा पनि अलिकता अहिले पहिला पहिला फकाउने टाइममा फकाउने काम भयो, अहिले अब बत्ती दिनेमा अलिक कन्जुसी गरेको भन्ने कुरा हाम्रो आजै हामीले सम्पन्न गऱ्यौँ। आज 4 दिन लगातार हाम्रो कार्यपालिका बैठकमा हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष गजबहादुर ढ्याङ्गाजीले पनि त्यो प्रसङ्ग राख्नुभएको थियो।
दैलेख जिल्ला प्राकृतिक तथा सांस्कृतिक रूपमा सुन्दर र हराभरा जिल्ला पनि हो। धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्वको यो जिल्लामा रहेको नौमुले गाउँपालिका आफैमा छुट्टै विशेषता बोकेको गाउँपालिका हो। नौमुले गाउँपालिका साबिकका टोली, बालुवाटार, द्वारी, कालिका, नौमुले, सल्लेरी र चौराठा गाविसहरू समेटेर निर्माण गरिएको छ। यस गाउँपालिकामा जम्मा 8वटा वडाहरू रहेका छन्। गाउँपालिकाको केन्द्र नौमुले बजारमा रहेको छ। यस गाउँपालिकाको भूभागले नारायण नगरपालिका, महाबु गाउँपालिका, भगवती माई गाउँपालिका र डुङ्गेश्वर गाउँपालिकालाई छोएको छ। 228 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकाको 2068 सालको जनगणना अनुसार 20,802 जनसङ्ख्या रहेको छ। जनजातिहरूको मुख्य बसोबास रहेको यस गाउँपालिकामा मुख्य गरी हिन्दू र बौद्ध धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। नौमुले गाउँपालिका पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। नौमुले गाउँपालिका वडा नम्बर 3 मा रहेको द्वारी बुलबुल झरना यहाँको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। नौमुले बजारबाट करिब 3 घण्टा उकालो पैदल यात्रापछि यो झरनामा पुग्न सकिन्छ। यहाँ पुग्ने जो कोहीले पनि मनोरम दृश्यसँगै हिमालको चिसो झरनाको पानीको स्पर्श गर्न पाएपछि सारा दुःख कष्ट बिर्सने गर्दछन्। करिब 61 मिटर उचाइ भएको यो झरनाको आसपासमा रहेको हरियालीले सबैलाई मोहित बनाउँछ। गाउँपालिकाले झरनासम्म पुग्ने पर्यटकहरूका लागि दृश्यावलोकन गर्न सकिने र तस्बिर कैद गर्न मिल्ने स्थानको निर्माण कार्य सुरु गर्ने लक्ष्य लिएको छ। अहिले द्वारी झरनाको काखैमा होमस्टे सञ्चालन गरिएको छ। यहाँ पुग्ने पर्यटकहरूलाई भैँसीको दुध र स्थानीय मकैको रोटी दिने चलन छ।
यहाँको बजार व्यवस्थापन, यहाँको सम्पूर्ण अब विकास क्षेत्र, अब यो हाइड्रो पावर, यहाँको जडीबुटी, यहाँको पर्यटक स्थलले गर्दा अहिले नौमुलेको जग्गाको प्रत्येक 1 मिटरको 3.5 लाखदेखि 4 लाखसम्म पुगिसकेको छ। र अहिले अब यहाँ एनएमबी ब्याङ्कसम्म आयो, अब यी प्रकार चौकी छ, तपाईँको यहाँ 4-5वटा हाइड्रो बनिसके, अब यहाँ जडीबुटी छ, अब महाबु पर्यटक स्थलै छ, यो नौमुले गाउँपालिकाभित्र पर्छ। त्यसै कारणले म के भन्न चाहन्छु भन्दा पहिला जति द्वन्द्वमा प्रभावित भएर कोही इन्डिया, कोही नेपालगञ्ज, कोही सुर्खेत आफ्नो ठाउँमा जहाँ गए थिए ती मान्छेहरू अहिले एकदम बिस्तार रूपले फर्किरहेको छन्। म हामीले पनि आउनुहोस्, अब नौमुले गाउँपालिका राम्रो छ, द्वन्द्व छैन, अब यो ठाउँ बस्ने रमणीय ठाउँ हो, आफ्नो जन्मस्थल हो भनेर मैले उहाँहरूलाई पनि बोलाउने आग्रह गरिरहेको छु। सदरमुकाम दैलेख नौमुलेको बाटो पिच गर्ने र हाम्रो 8 वडामा विद्युतलाई हामीले 8 वडामा पुर्यायौँ भने नौमुलेको समृद्धि, नौमुलेको जनताको लागि एकदम राम्रो हुनेछ। म त्यसको हितको लागि एकदम अगाडि बढेको छु।
अहिलेसम्म यस द्वारीको यो बिकुना अनकान्टार भित्री खोला भन्ने ठाउँमा यस्ता अनुहारहरू हामीले देख्न पाएका थिएनौँ। त्यसैले हामीलाई अब आशा र विश्वास छ, नौमुले गाउँपालिका सिङ्गो तपाईँहरूको जिम्मामा छ। त्यो भित्री खोलाको कुना होस्, त्यो भाँडेको कुना होस्, त्यो भासैनीको कुना होस्, त्यो चेप्टेको कुना होस्, त्यो पैतीको कुना होस्, तपाईँहरूको एउटा साझा विकास गर्ने थलो बन्न गएको छ।
हाम्रो लक्ष्य के छ भनेपछि नौमुले गाउँपालिकाको एकदमै यो विशेषता बोकेको चाहिँ झरना हो र यसलाई हाम्रो नौमुले गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत रहेको यो दुवारी झरना भन्ने अत्यन्तै हाम्रो यो नौमुले गाउँपालिकाको एउटा गहनाको रूपमा हामीले यसलाई लिएका छौँ र यसलाई अब हामीहरू अलिकति विकटताको आधारले हामीले यो यातायातको लागि विशेष रकम विनियोजित गरेर यसलाई हामीले अहिले यो दुवारी साबीको 7 नम्बरसम्म यो पर्यटकहरूलाई आवत जावत सुविधाको लागि एउटा रोड को अलिकति विस्तार गर्ने योजना बनाएका छौँ।
यो सँगै बुलबुले झरना, चमेरे गुफा, बाहुन बाहुनीको छाप, नौमूल, नौतले गुफा हेर्न आउने पर्यटकहरूले नौमुले गाउँपालिकाको पर्यटन क्षेत्रमा निकै ठूलो टेवा पुर्याएका छन्। लेकाली भूभाग भएकै कारण यो क्षेत्र लोक्ता उत्पादनसँगै जडीबुटी उत्पादनका लागि पनि निकै महत्त्वपूर्ण मानिएको छ। विशेष गरेर अल्लो प्रशोधन मात्र हुन सके नौमुलेमा स्थानीय स्तरमै राम्रो रोजगारी सिर्जना हुने प्रशस्त सम्भावनाहरू छन्। अहिले यो क्षेत्रमा आधुनिक अल्लो प्रशोधन मेसिन स्थापनाको तयारी थालिएको छ। जिल्लामा अल्लो व्यवसाय गर्ने साना उद्यमीको संख्या करिब 450 रहेको भए पनि 300 बढी उद्यमी नौमुले गाउँपालिकामै रहेका छन्। गरिबी धेरै भएका दुर्गम बस्तीका बासिन्दाको लागि धागो बिक्री गरेर थोरै भए पनि आम्दानी हुने र नुन तेल खरिद गर्नुपर्ने बाध्यता अहिले पनि कायमै छ। अल्लोको धागो प्रति केजी 500मा घरबाटै बिक्री हुने गर्दछ। अल्लोबाट पाखी, कोट लगायतका विभिन्न सामग्री निर्माण हुने र महँगोमा बिक्री हुने गरेका छन्।
यसले एक सालमा चारवटा पाखी बनाउन सकेकै 10-12 हजार हुन्छ। भेडा पाल्ने, भेडा उन मुड्ने, अनि त्यहाँबाट साँचामा छुन्ने, अनि त्यहाँबाट काट्ने, बाट्ने, बुन्ने।
नौमुले क्षेत्र हाइड्रो हबका रूपमा पनि परिचित छ। नौमुले गाउँपालिकाको मुख्य केन्द्र नजिकै दुईवटा हाइड्रो पावर निर्माण भएका छन्। यो दैलेख जिल्लाको पहिलो विद्युत उत्पादन गृह भएकाले पनि यहाँ हजारौंको संख्यामा आन्तरिक पर्यटकहरू अवलोकनका लागि नौमुले पुग्ने गरेका छन्। दैलेखको सबैभन्दा अग्लो भूभाग 4148 मिटर अग्लो महाबु धाम पनि नौमुले, महाबु गाउँपालिका र नारायण नगरपालिका हुँदै कालीकोटको महावै गाउँपालिकाको सिमानामा पर्ने भएकाले नौमुले द्वारी झरना महाबु लेक हुँदै कालीकोट जाने पर्यटकहरूका लागि पनि राम्रो गन्तव्य बन्ने सम्भावना बोकेको छ।
नौमुले गाउँपालिकाबाट करिब 4 घन्टा हिँडेपछि द्वारी झरनामा आइपुगिन्छ। यसको आउँदा उकालो भए पनि यहाँ आइपुग्दा छुट्टै आनन्द महसुस हुन्छ र यो एउटा प्राकृतिक दृष्टिकोणले रमणीय पनि छ। आर्थिक वर्ष 2075-76 मा होमस्टे सञ्चालन गर्ने र आएका पर्यटकहरूलाई खान बस्ने व्यवस्था पनि मिलाउने हाम्रो कार्यक्रममा रहेको छ।
झरना लगायत नौतले गुफा, नौबल र सिद्ध कुवा भन्ने ठाउँ थुप्रै पर्यटन क्षेत्रहरू छन्। यसमा चाहिँ यसको लागि बढी रकम चाहिँ यहाँ लगानी गर्नुपर्छ भनेर गाउँपालिकातिर पनि पहल गरिराखेको छौँ।
दुवारी झरना भनेर यो लगभग लगभग धेरै वर्ष अगाडिदेखि प्रख्यात भयो, तर यसको संरक्षण सम्वर्धन गर्न सकिएन। तर पनि अहिले हामीले गाउँपालिका तर्फबाट हामीले केही बजेट विनियोजन गरेका छौँ र भावी दिनमा पनि हामी केही बजेट विनियोजन गर्ने हाम्रो लक्ष्य छ।
यो क्षेत्रको पर्यटन र उद्योगमा विकास हुन सके समग्र दैलेख जिल्लाको पर्यटन विकासमा टेवा पुग्ने देखिन्छ। आउनुहोस्, नौमुले गाउँपालिकाले अगाडि सारेका विकासका कुराहरूलाई हामीहरूले पनि काँधमा काँध र हातमा हात मिलाएर सहयोग गरौँ। समृद्ध गाउँपालिका बनाउन सहयोग गरौँ।